तहकिकात गर्दाखेरि प्रमाणित हुन्छ, किनभने सत्यम सत्य नै विजयते।
त्यसो भए देबिका बेदी चाहिँ परिचालित हो भन्न खोज्नु भएको?
अहिले त त्यही त आएको छ नि कुरा, अर्कैले उचालेर राधिका दासीको विरोध गराएको भन्ने आएको छ त्यो कुरा। त्यो उचालेको कसले हो त्यो पत्ता लाग्ला। अब
जसो अहिले वेदिका केसी सत्य साबित नभयो भने प्रमाण जुटाउन नसकेपछि चाहिँ के होला विगत चाहिँ त?
प्रमाण जुटाउन सकेन भने त्यो प्रमाणित हुँदैन, त्यो अनर्गल प्रचार हुन्छ, भोलि गाली बेइज्जतीमा जान्छ। गाली बेइज्जती गरेर आफैले हानेको बन्दुकको गोली आफैतिर फर्कन्छ। कोलाई चाहिँ लोग्ने तुल्याएर राखेको छ अरे भन्ने पनि बापत पनि लागेको छ अरे।
अवैध श्रीमान राख्नु भएको छ
अवैध श्रीमान राखेको छ अरे, अनि मासिक धर्म भएपछि चाहिँ चौकामा बस्छ अरे भनेर के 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 त्यसलाई दोषी प्रमाणित गर्न पर्यो। यो चाहिँ मात्सर्य भन्छ। मात्सर्य भनेको अर्काले खाया लागेको नसहने, राधिका दासीको खाया लागेको चाहिँ नि नसहनेहरूले हो भनिदिएला, तर उसले त च्यालेन्ज गरेर अदालतमा गएर कानुनी रूपमा प्रमाणित गर भनिदिएन। त्यहाँभन्दा ठुलो त्यही छैन। तर चाहिँ मान्छेलाई उचाल्ने पछाल्ने, साँपका डोरी डोरीको साँप बनाउने अहिले मिडियाले स्वयं भागवतमय भइसकिन् तिनी, तातो पानी चिसो पानीमा चोबोलेर यो अवस्थामा आएको, त्यस कारणले उसले क्षमा दिन सक्छ। धामी झाँक्रीको शक्ति कस्तो हो भन्ने कुरो पश्चिम नेपालमा छ। होइन भने कलियुगमा घरै पछि धामी हुन्छ भनेको छ कलियुगमा, तर त्यसमा पनि शक्ति छ।
चाहिँ के लाग्छ?
धामी झाँक्री र बौसी त चेली र माइती हो अरे। चेलीले बिरामी बनाइदिने, माइतीले निको बनाउने।
अब गुरु उहाँले वेदिका मात्रै नभएर होइन, अहिले कथा वाचिका राधिका दासीलाई पनि आरोप लगाउनु भएको छ संस्थाहरूको नाममा भजन गाएर होइन, भागवत गीता गाएर अनि समाजलाई लुटिरहेको छ भनेर एकदम ठुलो विवाद आइरहेछ क्या यस विषयमा चाहिँ। तपाईँलाई यो वाचिकाहरूले कथा भागवत वाचन गर्ने कस्तो लाग्छ होइन, यो गर्दा के हुन्छ?
खै अरू वाचिकाहरूको मलाई थाहा छैन, यहाँ धेरै वाचिकाहरू निस्केका छन्, मथुरा वृन्दावनबाट ल्याउँछन्, तर राधिका दासीको बारेमा अलिअलि कुरा म थाहा पाउँछु। ऊ ब्रिलियन्ट महिला, 14 वर्षको उमेरमा उसले ब्याचलर गरेको, इङ्ग्लिस र म्याथमा साइन्समा ब्रिलियन्ट। 14 वर्षको उमेरमा कति टाठी होला त्यो बाहुनी, नेपाल बाहुनकी छोरी, 14 वर्षको उमेरमा अनि ब्याचलर गर्यो म्याथमा, इङ्ग्लिसमा, साइन्समा। त्यसपछि पढाउन पनि थाल्यो। आफ्नो छोराछोरीलाई बिगार्ने लोभानी पाप पनि बाबुआमाको पनि हुन्छ। अनि एउटा धनी केटा रहेछ, धनी परिवारको, तर ड्रगिस रहेछ त्यो साइको। एउटा गतिलो केटी बिहा गराइदिन पायो भने यो सुध्रन्छ कि भनेर अनि बिहा गराइदियो। त्यस्ता ड्रगिससँग बिहा गराइदियो। ड्रग्स खाने के ड्रग्स खाने, तर धनी मान्छे ड्रग्स खाने, राम्रो केटी बिहा गराइदियो सुध्रन्छ कि भनेर बिहा गराइदियो।
ए ड्रगिस।
धनी केटीसँग धनी केटासँग पाएपछि राधिका दासीका बाबाआमाले हुन्छ भने यसले पनि आज्ञाकारी भएर बाबाआमाको वचन नाग्न नसकेर बिहा भयो। बिहा भयो त अब रिजल्ट त आउने भयो, छोरा जन्म्यो, मर्न गएको अरे स्लिपिङ ट्याब्लेट खाने भनेर उहाँ मृगथलीको वनमा मर्न पनि सकेन। त्यस्तो किसिमले दुःख पाएर एउटा परिवारले गर्दाखेरि कुलतमा लागेको केटासँग फसाइदियो। छोरो छ, मर्न सक्दैन, म चाहिँ मर्न सक्दैन, तर अब उता आश्रममा जान्छु, दिल्लीतिर गएर आश्रममा जान्छु भनेर गएको व्यक्ति दिल्ली जाँदाखेरि उसको प्रारब्धले मथुरा वृन्दावनको एउटा आचार्यसँग ल्याएर उसले पढ्यो। साइन्सको विद्यार्थी हो नि त, 14 वर्षको उमेरमा ब्याचलर गरेर इङ्ग्लिसमा, म्याथमा, साइन्समा गर्ने उसले पढ्यो। 5-6 वर्ष पढेर चाहिँ नि भागवत बाँच्न सक्ने चाहिँ भयो। उसले यहीँ बस तिमी भनेर भनेको थियो कि म बस्दिनँ, नेपालमा म जस्ता समाजबाट चाहिँ शोषित, आफ्नै परिवारबाट शोषित, आफ्नै परिवारको मतलबको लागि चाहिँ नि छोरीबेटीलाई बिकाइदिने त्यस्ताको उद्धार गर्न म नेपाल जान्छु भनेर आएर इटारको म माया घर जस्तो लोग्ने मान्छेले पेट बोकाइदियो, मेरो होइन भन्छ, घरको पनि हेला माइतको पनि हेला, कहाँ जन्माउने त, अस्पतालमा जाउँ पैसा छैन, बाटोघाटो पार्टीमा जन्माउँछ, त्यस्ता चाहिँ नि लाई ल्याएर राखेको छ, श्रीमानले छोडेकोलाई ल्याएर राखेको छ। पैसा त चाहियो नि त, कसैले एम्बुलेन्स दिएका छन्, कसैले के दिएका छन्, कहिले के दिएका छन्। कथा भनेको छ, विश्वचर्चित छ, उसले उन्नति प्रगति गरेको छ, मान्छे पनि राम्री छ, उसले संस्कृतमा भन्छ, हिन्दीमा भन्छ, नेपालीमा भन्छ, अङ्ग्रेजीमा भन्छ। ल अहिले यहाँ चाहिँ कथा वाचन गर्नेहरूले अङ्ग्रेजीमा व्याख्यान गर्न सक्छ? सक्दैन। हिन्दीमा गर्न सक्ला, संस्कृतमा गर्न सक्ला, उसले त अङ्ग्रेजीमा पनि गर्छ फ्लुएन्टली।
विश्व बजारमा अहिले माया के अरे राधिका दासीको वर्चस्व छ। उसको ईर्ष्या गर्नेले एउटा एउटा बापत लगाइदिनु पर्यो, बापत लगाइदिनु पर्यो। कुनै कोलाई चाहिँ लोग्ने तुल्याएर राखेको छ अरे भन्ने पनि बापत पनि लगाएको छ अरे।
हो, अवैध श्रीमान राख्नु भएको छ।
अब श्रीमान राखेको छ अरे, अनि मासिक धर्म भएपछि चाहिँ चौकामा बस्छ अरे भनेर के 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 भने। अनि अहिले राधिका दासीको इन्टरभ्यू देखाएको थिएँ हिजो मैले। यदि मैले अवैध लोग्ने राखेको रहेछ भने मिडियामा होइन अदालतमा चाहिँ नि गएर चाहिँ त्यहाँ प्रमाणित गर, दोषी प्रमाण।
फेरि अवैध भन्ने नि लोग्ने मान्छे चाहिँ उहाँकै फ्यामिलीभित्रकै को जेठान हो कि के नाता पर्ने रहेछ भनेर पनि भन्नुभएको थियो, फ्यामिलीभित्रै पर्छ पनि।
दाईको जेठान हो अरे फ्यामिलीकै भित्र भन्दाखेरि चाहिँ अब त्यो कुरो मान्छे हो, फिलिङ हुन्छ, जोगी भयो भने भोगी भयो भने फिलिङ हुन्छ। तर अब यसरी चाहिँ अवैध रूपमा राखेको छ, त्यसलाई दोषी प्रमाणित गर्न पर्यो। यो चाहिँ मात्सर्य भन्छ, मात्सर्य भनेको अर्काले खाया लगाएको नसक्ने, यसलाई एउटा एउटा बापत लगाइदिनु पर्यो।
जस्तै यसरी बिना कारण बिना तथ्य त बोलेनन् होला होइन, कि यत्तिकै भाइरल हुन्छु भनेर बोलेको कि या तथ्य प्रमाण नै पेस होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अनि राधिका दासीले अब अमेरिकाको कार्यक्रम छोडेर यहाँ वार्ता सुनेको थिएँ, मलाई अदालतमा गएर दोषी प्रमाणित गर न, प्रमाण छ भने भनेको छ नि।
भन्नुभएको
अनि रजस्वला भएको अवस्थामा मेरो त थाइरोइड भएको छ, रजस्वला कहिले एक वर्षमा हुन्छ, कहिले 6 महिनामा हुन्छ, औषधि खाइरहेको छु भनेपछि रजस्वला अवस्थामा म चौकामा बसेको छैन भनेर उसले सफाइ दियो। यदि मैले अवैध रूपमा परपुरुषलाई लोग्ने तुल्याएर राखेको छ भने अदालतमा गएर प्रमाणित गर न भनी भनेको छ। मैले भने फिलिङ हुन्छ मान्छेको, केटाको पनि हुन्छ केटीको पनि हुन्छ भने, तर त्यसलाई दोष प्रमाणित गर्न सक्नु पर्यो।
तर यसरी अब कुनै
र राधिका दासीले अहिले अन्तर्राष्ट्रमा वैदिक सनातन धर्मको पनि व्याख्या गरेका छ। एउटा चाहिँ नि समाजले लोग्ने मान्छेले शोषण गरेर परित्यक्त अवस्थामा बाटाघाटामा चाहिँ नि छोराछोरी जन्माएर सुत्केरी भएका चाहिँ अगति परेकालाई पनि गति दिलाएको छ, धेरै राम्रो गरेको छ। त्यहाँदेखि उसको मात्सर्य भनेको ईर्ष्याको कारणबाट चाहिँ त्यतै कथा भन्ने जोगी भन्नेहरूले नि यसो भन्न उसो भन्न यसो भन्न भने भोलि तहकिकात गर्दाखेरि प्रमाणित हुन्छ। किनभने सत्यम सत्य नै विजयते।
त्यसो भए देविका वेदी चाहिँ परिचालित हो भन्न खोज्नु भएको।
अहिले त त्यही त आएको छ नि कुरा, अर्कैले उचालेर राधिका दासीको विरोध गराएको भन्ने आएको छ त्यो कुरा। त्यो उचालेको कसले हो त्यो पत्ता लाग्ला। अब
फेरि सामाजिक सञ्जाल भनेको न्याय दिने थलो पनि होइन होइन? अनि यसरी अब सामाजिक सञ्जालमा अर्काको चरित्र हत्या गर्नु भनेको त निकै ठुलो कुरा हो होइन? यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ या के स्पष्टीकरण दिन चाहनुहुन्छ तपाईँ चाहिँ उहाँहरूलाई होइन?
अहिले उहिले कलकत्तामा साँपका डोरी बनाउन अरू डोरीका साँप बनाउन त्यो कसो काम थियो, पुलिसको काम थियो। तर अहिले साँपका डोरी बनाउन डोरीका साँप बनाउन मिडियाको काम हो। अहिले त मिडियाको काम हो, उचाल्ने र पछार्ने। मिडियामा आएपछि हो भनिदियो, हो हो भनिदियो। कतिपय अब राधिका दासीको खाया लागेको चाहिँ नि नसहनेहरूले हो भनिदिएला, तर उसले त च्यालेन्ज गरेर अदालतमा गएर कानुनी रूपमा प्रमाणित गर भनिदियो नि, त्यहाँभन्दा ठुलो त्यही छैन। तर चाहिँ मान्छेलाई उचाल्ने पछाल्ने, साँपका डोरी डोरीका साँप बनाउने अहिले मिडियाले
जसो अहिले वेदिका केसी सत्य साबित नभए भने प्रमाण जुटाउन नसकेपछि चाहिँ के होला अविगत चाहिँ त?
प्रमाण जुटाउन सकेन भने त्यो प्रमाणित हुँदैन, त्यो अनर्गल प्रचार हुन्छ, भोलि गाली बेइज्जतीमा जान्छ। गाली बेइज्जती गरेर आफैले हानेको बन्दुकको गोली आफैतिर फर्कन्छ।
त्यसो भए क्षणिक स्वार्थको लागि मात्रै मिडियामा आएको
अब त्यो भयो। यदि चाहिँ नि भनेर परपुरुषलाई अवैध रूपमा चाहिँ लोग्ने राखेको छ, भोलि प्रमाणित गर्न सकेन भने त गाली बेइज्जतीमा जान्छ नि त, गाली बेइज्जतीमा जान्छ। अब राधिका दासी एउटा सात्विक व्यक्ति हो, उसले सहेला, क्षमाभन्दा ठुलो अरू दान हुँदैन, क्षमा होला। म सहन्न भन्यो भने त गाली बेइज्जतीमा जान्छ, गाली बेइज्जतीमा जान्छ।
ठुलै मुद्दा पर्छ होइन?
तर राधिका दासीले मैले भने त भागवत वाचिका स्वयं भागवतमय भइसकिन्थे नि, तातो पानी चिसो पानीमा चोबोलेर यो अवस्थामा आएको, त्यस कारणले उसले क्षमा दिन सक्छ।
तपाईँलाई के लाग्छ यो विषयमा उहाँले उठाएको आवाज ठिक छ या अलि मर्यादित भएन या के भएन तपाईँको विश्लेषण चाहिँ?
खै मैले त्यो वेदिका केसीले भनेको कुरो प्रत्यक्ष रूपमा मैले सुनेको छैन, मैले पनि थर्ड पर्सन भनौँ न, त्यो कुरो सुनेकोहरूले भनेको कुरो सुनेको, वेदिकेले भनेको कुरो प्रत्यक्ष मेरो कानले सुनेको पनि छैन, आँखाले देखेको पनि छैन। वेदिकेले के भन्छ, पार्वती भनेको त बोक्सी हो भनेको छ अरे, पार्वती भनेको बोक्सी हो भनेको छ अरे। त्यसपछि अहिले जति पनि माताहरू हुन् ती फेक हुन्, पढ्न मन नलाएर माता भएको।
माता हुनै सक्दैन भन्ने उहाँको ऊ छ क्या, माता हुँदै हुँदैन।
त्यही त नि, माता भनेको फेक हो, पढ्न नसकेर माता भएको भनेर भनेको छ अरे। धामी झाँक्रीहरू भनेको होइन भनेको छ अरे। अरेको कुरा मैले सुने। तर धामी झाँक्री हुनलाई, ज्योतिषी हुनलाई आफ्नो पूर्वजन्मको संस्कार चाहिन्छ, आफ्नो वंश परम्परा पनि चाहिन्छ। हामी जिन भन्छौँ नि, त्यो वंश परम्परामा आउनु पर्यो नि त्यो जिन। ज्योतिषीको घरानामा ज्योतिषी जन्म्यो भने, वैद्यको घरानामा वैद्य जन्म्यो भने, धामी झाँक्रीको घरानामा धामी झाँक्री जन्म्यो भने, जस्तो अब भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूका बा मोतीलाल नेहरू बैरिस्टर, अनि उनका मोतीलालका बा पनि बैरिस्टर थिए अरे। मोतीलालका बा चाहिँ जमिनदार। अङ्ग्रेजको पालामा ज्यान मुद्दामा बहस गर्न पर्यो। ज्यान मुद्दामा बहस गर्दाखेरि मोतीलालका बाले म बहस गर्छु भन्छ, मोतीलालले म बहस गर्छु भन्छ, दुईटाको त्यहाँ चाहिँ हन्थाप पर्यो। मोतीलालका बा के तिमी त मेरो छोरो हो, बाउ छँदा छँदै छोराले बहस गर्ने हुन्न भन्छ। मोतीलालले के भन्दो अरे भने तपाईँ जमिनदारको छोरा, म वकिलको छोरा, म वकिलको छोरा, तपाईँ जमिनदारको छोरा, वकालतको परम्परा त तपाईँको त आएको थिएन, तपाईँको पालामा वकालत भयो त, त्यस कारणले तपाईँले भन्दा मैले प्लिड गर्न जानेको छु भनेर भनेर कि त्यस्तै त्यो परम्परा हुनुपर्छ। त्यसो पनि दैवको अनुग्रह हुनुपर्छ, पूर्वजन्मको चाहिँ आफ्नो साधना हुनुपर्छ। धामी झाँक्री हुन्छ, नभएको होइन। र तपाईँहरू त पश्चिम नेपालको यतापट्टि पूर्वतिर हाम्रो गण्डकीतिर खस बाहुनहरूको चाहिँ मष्ट पूजा गर्दाखेरि च्वाट्ट चाहिँ एउटा भेडा बलिदियो अथवा बोका बलिदियो, धामीले त्यो चुस्छ। तर पूर्वमा होइन, पश्चिम नेपालको दुल्लु दैलो आसामतिर धामीले त्यो बोकाको घाँटी टोकेर रगत चुस्छ। तर दुल्लु बजारदेखि 2 घन्टा माथि रावतकोट भन्ने थापा छेत्रीहरूको धारे मष्ट, त्यहाँ धामीले बोकाको गर्दन आफ्नो दाँतले टोकेर टाउको एकातिर गिडी एकातिर, एउटाको होइन 200-300को, कस्तो शक्ति होला त त्यो। त्यो विज्ञान फेल बनाएको छ त्यहाँ पश्चिमाञ्चलमा। धामी झाँक्रीको शक्ति कस्तो हो भन्ने कुरो पश्चिम नेपालमा छ। जस्तो यो भाइ टिका पछाडिको अष्टमीको दिनमा दुल्लुको एउटा ठाउँमा राति पूजा हुँदो रहेछ। हाम्रो दुर्भाग्य, हामीलाई अल्छी लाग्यो, त्यहाँ जानुपर्ने रहेछ, गइएन। टिका भाइ टिकाको पछाडिको अष्टमीको दिन हामी दुल्लुमै थियौँ, बजारमै थियौँ। त्यहाँ चाहिँ बोक्सी पनि त्यहीँ जाने, धामी पनि त्यहीँ जाने, अनि कराई चढाउने, पुरी पोल्ने, अनि पुरी भत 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 कराई उम्लेको छ, त्यहाँ चाहिँ पुरी पकाएको छ, धामीले चाहिँ आफ्नो हात हालेर खान्छ, त्यहाँ त्यो पुरी तातो तेलमा हातले खान्छ। अनि त्यहाँ माओवादीको जनयुद्ध, माओवादीको कमान्डर, ए केही पनि होइन म पनि सक्छु यस्तो भनेपछि अनि धामीलाई रिस उठेछ र भग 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 उम्लेको चाहिँ कराईको चाहिँ दुईवटा कान समातेर तेल सुइँ पिएर मेरो शक्ति हेर्छ भनेर बङ्ग कराई उसको फालिदिएपछि माओवादीको कमान्डर भागेर आइमा केटीले थाल ठटाएर लखट्यो। दुल्लु भनेको माओवादी निषेधित क्षेत्र, सक्छ त्यसरी पिउन, कुन शक्तिले पियो? विज्ञानलाई त फेल बनाएको छ त्यहाँ। अनि कोही धामी कोही झाँक्री ठग होला, कोही ज्योतिषी पनि ठग होला,
अहिले समाजमा धेरै छ क्या यस्तो धामी झाँक्री प्रत्येक घर घरबाट उम्रिन्छन् भनौँ न।
तर चाहिँ अब
अहिले चाहिँ यो चाहिँ के लाग्छ?
होइन भने कलियुगमा घरै पछि धामी हुन्छ भनेको छ कलियुगमा, तर त्यसमा पनि शक्ति छ। म बिए पढ्दै थिएँ, मेरो बिएको पढाइ बिग्रियो, म बिरामी भएँ। त्यहाँ साइनिङ अस्पताल भन्ने थियो मिसनरी क्रिस्चियनहरूको, एक्सरे थिएन त्यतिखेर त्यहाँ। अनि कफ जाँचेको छ, दिशा जाँचेको, पिसाब जाँचेको छ, रोग केही छैन, भिटामिन बी कम्प्लेक्स दिन्छ। मान्छेमा खपटे व्यथा टिबी जस्तो भइसक्यो, निद्रा लाग्दैन, भात रुच्दैन, मान्छे चिठो आउँ परेको जस्तो दिशा आउँछ। हाम्रो गाउँमा भर्खर भर्खर उत्रेको एउटा झाँक्री, प्रसाद झाँक्री, उसले देउ गर्यो मेरो। अनि गाउँमा आगेनाको छेउमा अनि ल माथिको कमेज खोल, ल भाउजू एउटा थाल ल्याऊ, सरेसको थाल, मेरो आङमा ट्याप्पै टाँस्ने, अनि मकै भुट्ने सरदले ट्याङ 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 बजाउँछ, यसको थाल खसाल्छु भनेर पातो यसो गऱ्यो भने कक्रक्क हुन्छ। उसले के भन्यो भन्दाखेरि च्यान्डाँडादेखि दोबाटोसम्म धागो टाँगेर ल्याउनुपर्छ, यो दैलोमा कालो बोको काट्नुपर्छ, अनि कालो बोकोको रगत 32 मसला हालेर खानुपर्छ, 9 थरी जातले अनि डोरो लगाइदिनुपर्छ मुखियालाई भन्यो। त्यही गर्यो।
त्यो गरेको म त सुम्लेर आएँ भने झाँक्री छ, शक्ति छ, तर धेरै मान्छे ठग पनि होला, शोषण गरिरहेको पनि होला। मन्त्रतन्त्र नभएको मन्त्रतन्त्र पनि छ, धामी पनि छ, झाँक्री पनि छ। बोक्सी किन नहुने? अब त्यो पार्वती भने त बोक्सी हो भनेर भने। अब हामीले जाँड छान्यौँ नि, जाँड छानेपछि जाँडको निगार पनि हुन्छ, त्यो छान्न पर्दैन, रस आउने हो त्यो। त्यसपछि जाँडको माउ चाहिँ छपनीमा छान्ने हो, छपनी छान्ने छोक्रा हुन्छ नि, छोक्रा त जाँडैको छोक्रा त हो। भने बोक्सी पनि पार्वतीकै अंश हो। देवीका केसीले पार्वती भने त बोक्सी हो भने बोक्सीको अंश। जस्तो अब पोखरामा नेवारहरूको 12 भैरवको नाच नाच्छ, 12 भैरवको नाचमा सबभन्दा पहिले डाकिनी बोक्सी नाच्छ, हातमा चिराग लिएर। त्यसको पछाडि दुईवटा छौडा नाच्छ, त्यसपछि काली नाच्छ। काली भने त पार्वती, छौडा र चाहिँ नि बोक्सीलाई त अगाडि लगाएको छ भने भूत प्रेत वायु बतास त्यो सबै चाहिँ काली र चाहिँ महादेवका चाहिँ गणहरू हुन्। त्यो हो नि त। त्यहाँ नै बोक्सी विद्या पनि छ, धामी झाँक्री पनि छ। बोक्सी विद्या कहाँ उत्पन्न भयो? जस्तो एउटा चाहिँ धामी चिन्ता बसेको छ, उसले एकैचोटि ओम मन्त्र कि बाचा ओम फट्छु भन्दैन, उसले फलाक्छ, ए यस्तो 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 भनेर फलाक्छ, आफैले प्रश्न गर्छ, आफैले जवाब दिन्छ। बोक्सी कहाँ उत्पन्न भयो? कमलकोटीको देशमा उत्पन्न भयो भन्छ। कमलकोटीको देश भने कामरूप कामाख्या। रतन पाँडे, रतन पाँडे भनेको चाहिँ नि धामीको गुरु। रतन पाँडे कहाँ उत्पन्न भयो? कमलकोटीको देशमा उत्पन्न भयो भनेछ। धामी झाँक्री र बोक्सी त चेली र माइती हो अरे। चेलीले बिरामी बनाइदिने, माइतीले निको बनाउने। त्यो बलि दिएपछि बोक्सीले पनि खान पायो, धामीले पनि खान पायो, व्यथा निको भयो। तर चाहिँ चामल पैसा धामीलाई, व्यथा जति हामीलाई, त्यस्तो चाहिँ भयो भने काम लागेन। धामी पनि छ। मैले भने मलाई हाम्रो गाउँको प्रसाद झाँक्रीले निको बनाएको, फेरि जगमानले गफै गर्यो भनेर भन्ला, म त्यसो हेर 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 गरेर कम्प छुट्ने, मसँग चाहिँ ट्रान्समा आउने हो चाहिँ देवी देवता चढ्ने त्यो विद्या त्यो कला मसँग छैन। मलाई तन्त्र मन्त्र झारफुक गरेर खान पनि मन लाग्दैन। झारफुक गरेर त मान्छेले पैसा दिने, त्यो पैसा मलाई खान मन लाग्दैन। तर यदि मैले चाहिँ तन्त्र मन्त्र गरेँ भने त्यो तन्त्र मन्त्र लाग्छ। जस्तो हाम्रो गाउँमा मेरै घरको दैलोको अगाडि 15 पाथी बढीमा 15 पाथी कोदो आउने 4-5वटा गरा क्रिस्चियनहरूले 25 लाखमा किने। 3 लाख त त्यहाँको पास्टर त्यहीँ गाउँको कमिसन खायो, देखादेखि खायो। 22 लाख रुपियाँ जग्गा धनीले पायो। किन्न पाउन हामी सकार छौँ, हक सफा गर्छौँ भन्ने क्षमता हामीसँग भएन। 25 लाखको 25 लाख दिएर चाहिँ कमाउन सक्ने दाजुभाइहरू पनि छन् गाउँमा, उनीहरू पनि रामै हेरेर बसे। त्यो चर्च बनाएको छ अहिले, प्रार्थना हुन्छ। अनि हाम्रो गाउँमा त्यो होस्टेल अब एसएलसी दिन परेपछि केटाहरूलाई त्यस्तो हुँदो रहेछ, केटीहरू अनि कोही काम्ने कोही रुने हाँस्ने त्यस्तो होस्टेलमा त्यस्तो हुन्छ अरे भन्ने सुनेको थिएँ। अनि अस्ति हिउँदोमा म गाउँमा जाँदाखेरि त्यहाँ एउटा काम थियो, एउटा कर्मीको छोरी बिरामी भएछ भनेर फोन आयो। अघिल्लो दिन त्यसले वास्ता व्यस्त गरेन। भोलिपल्ट पनि फोन आयो, के भन्छ भन्दा काम नै रुने यस्तो हुन्छ अरे, जान पोखरा लान पर्यो, यहाँ लिएर आएछ म विचार गर्छु भनेर पठाएँ। एउटा बलियो एउटा गुरुङ ठिटोले झ्याङकुटी बनाएर कराउने चिच्याउने हात खुट्टा फाल्ने। अनि एउटा क्रिस्चियन केटी रहेछ, एउटा गुरुङनी दमाईसँग पहिला आएको, त्यसलाई त क्रिस्चियन बनाउने भनेर पछि पछि हिँड्दो रहेछ। त्यो पास्टरले पनि मोटरसाइकलमा हालेर चाहिँ कता कता डुलाउँदो रहेछ। त्यही भएको भएर मैले यहाँ झ्याङकुटी पारेर रुनी कराउने भएर मेरो पिँढीमा चाहिँ ल बस आमाले काखमा लि भने। अनि घरभित्रबाट पूजा गरेको अङ्ख र पानी तिते पानीले तितपातीले त्यो बौद्ध तन्त्रको मन्त्र, शैव तन्त्रको मन्त्र, चण्डीको मन्त्र चाहिँ पढ्दै उसलाई त्यहाँ राखेको थिएँ। म चाहिँ नि उभिएर छर्दै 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 गरेको थिएँ। बिस्तारै रुन कराउन छटपटाउन छोड्यो। अनि त्यसपछि मैले त्यसलाई खरानी लगाएर आगेनाको चाहिँ नि ओदानको तिनवटा चाहिँ खुट्टाको पहिले कुचोले झारेँ, अनि चाहिँ लगाइदिएँ खरानी, अनि खुट्टामा कम्मरमा हातमा घाँटीमा पञ्चरङ्गी धागो डोरो लगाइदिएँ। ल बोकेर लैजा भन्दा आफै सुरु सुरु गयो, आफै सुरु सुरु गयो। अनि पोखरा लैजा भने 20,000 रुपियाँ हालिदिन पऱ्यो मुखिया दाई भनेर भने त्यसले काम गरेको 2 दिन काम भएको काम गरेको थियो। अनि एक दिनको ज्याला 1250, 2,000 रुपियाँ मैले हालिदिएँ। दुई दिनको तिम्रो ज्याला मलाई 15,000 रुपियाँ फिर्ता दे ल भनेर 20,000 रुपियाँ सन्तोष गर्नको लागि पोखरा गयो, गण्डकी अस्पतालमा रोग सोग केही पनि छैन, भोलि त टाटै भएर आयो। अनि ल तेरो छोरीलाई फेरि मङ्गलबार पनि ले भने, मङ्गलबार पनि फेरि फेरि झारफुक गरेँ। अनि फलामको चाहिँ बुटी बनाएर ले, यमराजको जन्त्र लाउनुपर्छ। यमराजको जन्त्र भनेको कृष्ण यमारी तन्त्र, बौद्ध तन्त्रको, त्यसलाई चाहिँ तिब्बती भाषा सिङ्जे से नक्पो, यता कृष्ण यमारी, त्यसो बुटी बनाएर लगाइदिएँ। म बेला बेलामा आइते कान्छाको छोरीलाई कस्तो छ, ए राम्रो छ अहिले त स्कुल जान्छ भन्छ। किनभने त त्यो क्रिस्चियन बनाउन खोजेकोलाई चाहिँ क्रिस्चियन नबनाउनुहोस् भनेर मैले यता ल्याएको। मैले मन्त्र गर्ने भने लाग्छ, तर त्यो गरे भए त यति पैसा दिए, यति पैसा दिए, यति पैसा दिए भने त्यसले मैले खाइहाल्छ। उसँग मैले केही पैसा पनि मागिनँ, उसले केही दिँदा पनि दिएन। त्यसको भोलिपल्ट जम्बो कोको बोतलमा काँचो दुध ल्याइदियो, 2 माना दुध मैले खाएँ, त्यति हो। त्यो त जसले पनि दिन्छन्।
हस् गुरु, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् ल।